नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन डिबेटमा। म मन्जु कार्की। 4 वर्षका लागि भएको एउटा संसदको निर्वाचन 2070 सालमा संविधान सभाको निर्वाचन भएको थियो र संविधान जारी भएपछि संसद व्यवस्थापिका संसदमा संविधान सभा रूपान्तरित भएको थियो। आज व्यवस्थापिका संसद आज राति 12 बजे पछि विघटन हुनेछ र यो संविधान पछि व्यवस्थापिका संसदमा रूपान्तरित भएपछि संसदको कार्यकाल कस्तो रह्यो, साथसाथै दलहरूले संविधान कार्यान्वयनमा कतिको जोड दिएका छन्, संविधान जारीपछि मुख्य काम सबै दलहरूले संविधानको कार्यान्वयन भनेका छन्, जसले संविधानलाई स्वीकार गरेका छन्। ती दलहरू सरकारमा रहँदा र विपक्षमा रहँदा पनि संविधान कार्यान्वयनको पक्षमा कति देखिए। साथसाथै यति बेला स्थानीय तहको निर्वाचनपछि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको तयारी पनि तीव्र रूपमा अगाडि बढिरहेको छ र प्रदेश र प्रतिनिधि सभाको समानुपातिक तर्फको सूची दलहरूले बुझाउनु पर्ने हुन्छ र यस बीचमा नै सरकार केही घण्टा बाँकी हुँदा सरकार विस्तार भएको छ, मन्त्री परिषद छैटौं पटक विस्तार भएको छ। निर्वाचन आयोगले नै यो कुरा आचार संहिता विपरीत गरेको भन्ने गुनासो गरिरहँदा राष्ट्रपतिले समेत परामर्शमा लग्नु भएको छ। यी समग्र विषयमा कानुनी रूपमा के कस्तो व्यवस्था छ लगायतका विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली। ज्ञवालीज्यू, जस्तो आज रातिदेखि संसद स्वतः विघटन हुँदैछ, यस्तो अवस्थामा अहिलेसम्मको कानुनी समीक्षा हेर्ने हो भने यो संसदले कानुनी दायराभित्र रहेर के कस्ता कामहरू गर्यो र खास गरी संविधान कार्यान्वयनको पक्षमा व्यवस्थापिका संसदको भूमिका कस्तो रह्यो?
पहिलो कुरा यसरी लिनुपर्छ, यो व्यवस्थापिका संसद संविधान सभाको जुन कार्यकाल थियो, 2 वर्षको कार्यकाल पहिला थियो, त्यसपछि 4 वर्ष पनि बनाइयो पहिलो संविधान सभा।
हजुर
त्यो पहिलो संविधान सभाको म्यादभित्रै रहेर यो संविधान सभा 2070 साल मङ्सिर 4 गते गठन भयो। गठन भइसकेपछि यसले एकाध वर्षभित्र नै संविधान जारी गर्न सफल भयो।
हजुर
झन्डै असोज 3 गते भनेपछि 72 साल असोज 3 गते 2 वर्षको अवधिमा यसले चाहिँ संविधान जारी गरेको अवस्था देखिन्छ। जारी गरिसकेपछि संविधान सभा आफैमा विघटन भयो।
हजुर
विघटन भइसके पछाडि यसको चाहिँ रूपान्तरित स्वरूप यो व्यवस्थापिका संसद हो र व्यवस्थापिका संसदलाई पनि दुई प्रकारले चाहिँ विघटन हुने चाहिँ संविधानले परिकल्पना गर्यो। पहिलो परिकल्पना के हो भन्दाखेरि 2074 साल माघ 7 गतिसम्म यो व्यवस्थापिका संसदको आयु रहने भनेर संविधानले व्यवस्था गर्यो। यदि त्यसभन्दा पहिला नै व्यवस्थापिका संसदको भनेको अब आउने प्रतिनिधि सभा, सङ्घीय प्रतिनिधि सभाको निर्वाचन चाहिँ हुने रहेछ भने प्रतिनिधि सभाको उम्मेदवारको मनोनयन हुने अघिल्लो दिनमा त्यो संसद कायम नरहने भनेर संवैधानिक व्यवस्था गर्यो। संवैधानिक व्यवस्था गर्दा गर्दै पनि तपाईँले भने जस्तै आजको दिनमा भोलि समानुपातिक बन्द सूची चाहिँ राजनीतिक दलले पेश गर्नेछ भने नोमिनेसन भनेको उम्मेदवारको नोमिनेसन, उम्मेदवारको चाहिँ जुन मनोनयन, त्यो मनोनयन गर्ने संविधानको भावना र स्पिड भनेको कहिले भन्दाखेरि निर्वाचन आयोगले प्रकाशित गरेको कार्तिकको 5 गते छ।
मनोनयन हो
कार्तिकको 5 गतेको अघिल्लो दिन मात्रै संसद चाहिँ काम नरहने हो संविधान त हेर्ने भने। तर राजनीतिक दल र सरकारले के कसरी चाहिँ आपसी सहमति गर्नुभयो, सभामुखसँग पनि सरसल्लाह भएर सहमति भयो र आजकै दिनको राति 12 बजे, तपाईँले भने जस्तै राति 12 बजे यो संसद विघटन हुँदैछ। यो विघटन हुँदाखेरि वास्तवमा यो विघटन साँच्चीकै संविधान सम्मत छ त भन्ने पनि प्रश्न उठिएछ। मलाई लाग्छ जब संविधानको स्पिरिट र भावना भनेको केन्द्रीय प्रतिनिधि सभाको उम्मेदवारको मनोनयनको अघिल्लो दिन हो, त्यसको प्रत्यक्ष निर्वाचन मत प्रणालीमा मनोनयन दर्ता गर्ने कहिले भन्दाखेरि 5 गते भएपछि 4 गते विघटन हो भने आज चाहिँ बन्द सूची समानुपातिक निर्वाचन पद्धति अन्तर्गत राजनीतिक दलले बन्द सूची भोलि पेश गर्नुहुन्छ, भोलि पेश गर्नेको अघिल्लो दिन संसद विघटन हुन्छ भनेर उहाँहरूले भन्दाखेरि आज राति 12 बजे विघटन हुने भयो।
हो
भनेपछि उसको आयु चाहिँ नसकिँदै यो विघटन हुन गइरहेछ। यो असामयिक निधन पनि भन्छु मैले यसलाई, असामयिक हत्या पनि भनिन्छ यसलाई चाहिँ। वास्तवमा हेर्ने भने यो संविधानको त एक सेकेन्ड पनि उसले प्रयोग गर्न पाउनु पर्थ्यो, त्यो भएन। र यसैलाई चाहिँ व्याख्या गर्दै सामान्य सर्वोच्च अदालतले पनि एउटा व्याख्या गरेको छ, जस्तो चाहिँ केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन, प्रादेशिक सभाको निर्वाचन या स्थानीय तहको निर्वाचन गरिपाउँ भनेर म लगायतले दुई दुईवटा रिट पनि हालेका थियौँ। सामान्य सर्वोच्चले के भनेको छ भन्दाखेरि एउटा संविधानको धारा 296(1) को व्याख्या गरेको छ, 74 माघ 7 भित्र चाहिँ तिमीले तिनै तहको संसदको निर्वाचन गर्नुपर्ने हुन्छ, तिनै तहका सरकार बनाउनुपर्छ, राष्ट्रपति उपराष्ट्रपति राष्ट्रिय सभामा निर्वाचन गर्नुपर्छ भनेर परमादेश जारी गरेको अवस्था छ। त्यो परमादेश जारी गरिसकेपछि सरकारले मङ्सिर 10 र 21 गते दुईटा प्रादेशिक संसद र केन्द्रीय प्रतिनिधि सभाको निर्वाचनको घोषणा गरिसके पछाडि त्यो अवस्थामा तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नु गराउनु भन्ने परमादेश आदेश जारी गरे हुनाले यसको आयु एउटा उम्मेदवारको मनोनयन हुँदाको अघिल्लो दिन भनेको प्रत्यक्ष निर्वाचन पद्धतिको उम्मेदवारको मनोनयनको अघिल्लो दिनै हो भने त्यो व्याख्या पनि सर्वोच्चले गरेको छ।
संविधान तह ठिक होइन भने
त त्यो अवस्था हो भने आज चाहिँ हामी हठात रूपमा 4-5 दिन अगाडि नै विघटन गर्दैछौँ। यो विघटन गर्दा नै अहिले राष्ट्रिय सभाको निर्वाचन ऐन, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन ऐन ल्याएर राष्ट्रिय सभा र राष्ट्रपति उपराष्ट्रपति निर्वाचन गर भनेर पनि त्यो सामान्य सर्वोच्चले व्याख्या गरेको छ। अब राष्ट्रपतिको ऐन त आयो, उपराष्ट्रपति ऐन पनि आयो, तर राष्ट्रिय सभाको ऐन चाहिँ अझै आइसकेको अवस्था छैन।
छैन।
योबाट वञ्चित हुने भयो। यो संविधान सभाको रूपमा रूपान्तरित संसद थियो, त्यसले पारित गर्न सक्थ्यो। त्यो एउटा अध्यादेशबाट आउने चाहिँ आशंका चाहिँ विद्यमान भयो र आशंका मात्रै होइन, अब त्यो चाहिँ बाटोबाट हामी जान थालिसक्यौँ। यो एउटा भयो पहिले विघटन गरिदिनाले। त्यस कारणले यो असामयिक निधन गर्नुहुन्थेन, किनभने भोलिको कन्भेन्सन यही अनुसार जाँदै गर्छ। यो कन्भेन्सन अथवा नजिर बसाल्ने होइन। संविधानमा लेखेको कुरा त त्यसको भावना स्पिड भनेको के भन्दा जनताको इन्टेन्ट हो, जनताको मनसाय हो, जनतामा सार्वभौम सत्ता छ, राजकीय सत्ता छ। त्यस कारण त्यसले चाहिँ इन्टेन्ट के थियो भन्दाखेरि मनोनयनको अघिल्लो दिन भनेपछि त 4 गति गर्नु पर्थ्यो भने पहिले गर्दाखेरि जुन चाहिँ अहिले संसदमा विचार रहेका कानुनहरू यो संसदले पारित गर्न नपाउने भयो, त्यो वञ्चित हुने भयो। यो एउटा यो देशलाई पनि घाटा लाग्ने हो भन्ने मलाई लाग्छ।
अब संसदको विघटन पनि संविधान सम्मत छैन भनेर तपाईँले भनिरहँदा संविधान अनुसार आजको दिन मात्रै होइन, हिजोदेखि एउटा चर्चाको विषय के बन्यो भने पटक पटक निर्वाचन आयोगले सरकारसँग आग्रह गर्दै आएको थियो कि सरकार विस्तार गरेर अप्रिय निर्णय नल्याऊ, निर्वाचन आचार संहिता नमिच भन्ने कुरा गरिराखेको थियो।
हजुर हो, हजुर हो
संविधान के अरे व्यवस्थापिका संसद स्वतः विघटन हुने भनेकै दिन फेरि सरकार विस्तारको कुराले एउटा राष्ट्रपतिले परामर्शमा समेत लैजानु पर्यो।
हो।
संविधान तह के छ र निर्वाचनको आचार संहिता हेर्ने हो भने यो मन्त्री परिषद विस्तार ठिक हो वा होइन र राष्ट्रपतिले परामर्शमै लैजानु पर्ने स्थिति कसरी आयो?
पहिलो कुरा त दुईटा कुरा जोडियो, एउटा राष्ट्रपतिसँग पनि जोडियो, सरकारले चाहिँ आफ्नो मन्त्रीपरिषद विस्तारको कुरा पनि आयो र यसै सन्दर्भमा चाहिँ निर्वाचन आयोगले 2074 असोज 12 गतेदेखि प्रादेशिक संसद र केन्द्रीय प्रतिनिधि सभाको निर्वाचनको लागि आचार संहिता लागू गरेको छ।
हजुर।
भने तीन पक्षीय कुराहरू हामीले हेरिनुपर्छ। पहिलो, आचार संहिता लागू हुँदाहुँदै मन्त्रीपरिषद विस्तार गर्न मिल्छ मिल्दैन भन्दाखेरि मन्त्रीपरिषद विस्तार गर्न मिल्दैन, संविधान त कानुन त राजनीतिक रूपमा पनि। किन मिल्दैन भन्दाखेरि यसको सिधै जोडिने कहाँ हो भन्दाखेरि स्वतन्त्र र सक्षम निर्वाचन प्रणाली अथवा निर्वाचन यदि चाहिँ मन्त्रीपरिषद विस्तार हुँदै गयो भने, आचार संहिता लागू भयो भने त्यतिखेर स्वतन्त्र र सक्षम निर्वाचन हुन सक्दैन। त्यो प्रत्यक्षत निर्वाचनमा प्रभाव पर्न सक्छ, निर्वाचनमा इन्फ्लुएन्स हुन सक्छ। एउटा त्यो कुरा हो। अरू कुरा, निर्वाचन आयोगले नै आफैले आचार संहिता जारी गरेको छ। आचार संहिता जारी गरिसके पछाडि आचार संहिता तिमीले उल्लङ्घन गर्यौ भनेर निर्वाचन आयोगले सरकारलाई थ्रेट गर्न सक्नु पर्थ्यो, त्यो थ्रेट गरेको अवस्था देखिएन। निर्वाचन आयोग भने त संविधान त हेर्ने भने सरकारको जहिले पनि पहरेदारको भूमिका खेल्ने हो, सरकारलाई लगाम लगाउने हो। सरकार भनेको त सीमित सरकार हो नि। सरकार भनेको संविधान ऐन कानुन अनुसार चल्नुपर्छ, राजनीतिलाई चाहिँ संविधानवादले डोराउनुपर्छ भन्ने हो। अर्थात् संविधान अनुसार नै राजनीति डोरिने हो। त्यही बमोजिम निर्वाचन आयोग पनि डोरिने हो। निर्वाचन आयोग त वाचडगको भूमिका खेल्ने चाहिँ सक्षम र स्वतन्त्र निर्वाचन आयोग हो। स्वतन्त्र र सक्षम निर्वाचन आयोगले निर्वाचन आचार संहिता तिमीले तोड्यौ भनेर सरकारलाई थ्रेट गरेर त्यसलाई चाहिँ उल्लङ्घन भयो भनेर कारवाही गर्न सक्ने सक्षमता चाहिँ अहिलेको अवस्था देखाउन सक्नु पर्थ्यो। त्यो देखाएको अवस्था देखिएन, जहाँ चाहिँ अहिले विस्तार भयो। विस्तार भइसकेपछि अब शपथको कुरा आयो। शपथको कुरा आयो, शपथ कसले गर्ने भन्दा राष्ट्रपतिले हो। राष्ट्रपतिले शपथ गर्दाखेरि राष्ट्रपतिले शपथ गराउन सक्छै सक्दैन भन्ने पनि प्रश्न हो, किनभने आचार संहिता उल्लङ्घन भएको छ, निर्वाचन स्वतन्त्र र सक्षम नहुने स्थिति देखियो छ, जहाँ चाहिँ सरकारले चाहिँ एउटा मन्त्री परिषदको विस्तार भनेको मन्त्री परिषदको साँच्चीकै संविधान सभाले बनाएको संविधानले 25 जनाभन्दा बढी चाहिँ नबनाऊ भन्ने अवस्था छ। अहिले त हालाकि प्रादेशिक संसद र केन्द्रीय संसदको निर्वाचन भएको छैन, तर यो संविधान त लागू भएको थियो भने त्योलाई पनि पालना गर्नुपर्थ्यो, तर हिजोका सरकारले पनि पालना गरेनन्। अहिलेको सरकारले पनि 54 जना मन्त्रीबाट अब 64 जना पुर्याइरहेको अवस्था देखिन्छ। भने यो प्रत्यक्षता निर्वाचनको आचार संहिता उल्लङ्घन भयो। यो उल्लङ्घन भएपछि शपथ ग्रहण गराउन सक्ने हो होइन भन्ने प्रश्न पनि आयो। हाम्रो संविधानले परिकल्पना गरेको अहिलेको अवस्थाको राष्ट्रपति भनेको संवैधानिक राष्ट्रपति हो। संवैधानिक राष्ट्रपतिले चाहिँ कार्यकारिणी अधिकारले प्रयोग गरेर जुन सरकारले मन्त्री परिषद विस्तार गर्दाखेरि उनले रोक्न सक्छ सक्दैन भन्ने प्रश्नमा चाहिँ हिजोका दिनहरूमा पनि राष्ट्रपतिले धेरै कुरामा सचेत गराएको अवस्था देखिन्छ। किन राष्ट्रपति संविधानको पालक हो, संविधानको संरक्षक हो। हिजो शङ्करी प्रसाद जुन राष्ट्रपति हुनुहुन्थ्यो इन्डियामा, उहाँले चाहिँ शपथ ग्रहण लिएपछि उहाँको अधिकारहरू त्यति थिएन।
हो,
शपथ ग्रहण लिएपछि के भन्नु भन्दाखेरि त्यही संविधान बमोजिम अयोग्य मान्छेलाई चाहिँ नियुक्ति गर्दाखेरि राष्ट्रपतिलाई चाहिँ के भन्यो भन्दा सम्मानित सर्वोच्च अदालतले तिमीले त संविधानको शपथ लिएका हो, संविधानको शपथ लिइसके पछाडि संविधानको पालना र संरक्षण त तिमीले गर्ने हो भनेर त्यो गरेको अयोग्य मान्छेलाई नियुक्ति गरेर बदर गरिदिएको छ सुप्रिम कोर्टले। भने आज चाहिँ राष्ट्रपतिले सरकारले संविधानवादभन्दा बाहिर गएर, कानुनी शासनभन्दा बाहिर गएर, आचार संहिता उल्लङ्घन गरेर, संविधानको सीमारेखाभन्दा बाहिर गएर यदि चाहिँ मन्त्रीपरिषद विस्तार गर्छ भने त्यसलाई राष्ट्रपतिले सचेत गराउन सकिन्छ, राष्ट्रपतिले थ्रेट गराउन सकिन्छ, तिमीले यो मन्त्रीपरिषद नियुक्ति नगर भनेर चाहिँ उसलाई चाहिँ सचेत गराएर शपथ ग्रहण गर्न नपर्ने हो।
सो यो संवैधानिक प्रावधान।
त्यो संवैधानिक राजाले त्यो प्रावधान हो। संवैधानिक राजाले पहिला त्यो गर्थ्यो भने अहिले संवैधानिक राष्ट्रपति हो।
अब यहाँनिर एउटा प्रसङ्ग केही जोडौँ भने मन्त्री परिषद विस्तार त भइ नै हाल्यो, शपथको प्रोसेसमा गइ पनि हाल्यो, तर दुईटा प्रवृत्ति के देखियो भने सभामुखको भूमिकामा पनि, हुन त यसमा अब छुट्टै बृहत छलफलको प्रसङ्ग पनि हो, राष्ट्रपतिको भूमिकामा पनि उहाँले संविधान सम्मत नै कुरा गरिरहँदा पनि पार्टीहरूले पटक पटक एउटा आशंकाको एउटा बीजारोपण गरिराखेको जस्तो देखियो।
हजुर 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 हो हो।
जस्तो पार्टीकरण आयो, आफ्नो पार्टीको गाइडेड अनुसार पार्टीले जसरी दिशानिर्देश गर्यो त्यसरी चल्यो भन्ने कुराहरू पनि देखिए। अहिलेसम्मको रिजल्ट हेर्दाखेरि, कुराहरू उहाँहरूका निर्णयहरू हेर्दाखेरि संविधानभन्दा बाहिर गएको देखिएको छ।
यो संविधानले चाहिँ तिनवटा संस्थाहरूलाई मैले खास गरिकन न्यायपालिका, सभामुख र राष्ट्रपति, यी चाहिँ एकदमै न्यायपालिका त संविधान कानुनप्रति उत्तरदायी हुनुपर्छ, जनताप्रति आफ्नो फैसलामा बोल्ने हो।
हजुर।
राष्ट्रपति भनेको पनि संविधानको संरक्षक र पालक हुन्छ, संविधानप्रति उत्तरदायी हुन्छ। सभामुख पनि संविधान कानुनप्रति उत्तरदायी हुन्छ, कुनै राजनीतिक पार्टीप्रति उत्तरदायी हुनुहुन्न। यो संवैधानिक मूल्य मान्यता हो, राजनीतिक मूल्य मान्यता हो। एकदमै सभामुख भनेको तटस्थ रहनुपर्ने हो, राष्ट्रपति संविधान अनुसार चल्नुपर्ने हो र सरकारले संविधान अनुसार चल्यो भने त्यसलाई यस भन्ने हो, संविधान अनुसार चलेन, संविधानवाद अनुसार चलेन भने त्यसलाई नो पनि भन्न सक्छ, थ्रेट पनि गर्न सक्छ, निर्णयहरू फिर्ता गर्न पनि सक्छ। हिजो चाहिँ तपाईँले हेर्ने भने प्रधान सेनापतिलाई पहिलाका तत्कालीन प्रधानमन्त्री प्रचण्डले जुन बर्खास्त गर्नुभयो, बर्खास्त गर्दाखेरि त्यतिखेर राष्ट्रपतीय शासन पद्धति आइसकेको थियो, राष्ट्रपति चाहिँ नियुक्ति भइसकेको अथवा संविधानले व्यवस्था गरेको अवस्था थिएन। त्यतिखेर गिरिजाप्रसाद कोइराला राष्ट्राध्यक्षको भूमिका र प्रधानमन्त्रीको भूमिका रहने गरी कानुन बनाइएको थियो। त्यो कानुनलाई हेरेर पुष्पकमल दाहालले कटुवाललाई चाहिँ बर्खास्त गर्नुभयो। तर त्यतिखेर नै चौथो संशोधनले संविधानमा सेनापतिको त्यसलाई चाहिँ नियुक्ति गर्ने, बर्खास्त गर्ने, सरकारको सिफारिसमा गर्ने भन्ने आएको थियो। त्यो संविधानको कुरा हेरिएन। नहेरेपछि राष्ट्रपतिले त्यसलाई थ्रेट गरेर तिमीले मेरो चाहिँ मलाई सिफारिस गर्नुपर्ने, तिमीले आफैले बर्खास्त गरे हुनाले यो संविधान सम्मत भएन, यथास्थितिमा राख्नु भनेर पत्र पठाएपछि यथास्थितिमा राखियो र कटुवाल विरुद्धमा अथवा राष्ट्रपति विरुद्धमा मुद्दा पनि पर्यो। सामान्य सर्वोच्च अदालतले यो संवैधानिक राष्ट्रपतिले संविधानको संरक्षक हो, पालक हो, उसको कर्तव्य हो। त्यस कारणले राष्ट्रपतिले यदि कार्यकारिणीले चाहिँ संविधानभन्दा बाहिर गएर काम गर्छ भने त्यसलाई थ्रेट गर्ने, सच्याउने र यथास्थितिमा राख्न सक्छ भनेर सामान्य सर्वोच्च अदालतले व्याख्या गरेको छ। यो अवस्था अहिलेको अवस्था पनि हो। त्यस कारणले हामी संवैधानिक राष्ट्रपतिको रूपमा, हामी लोकतान्त्रिक राष्ट्रपतिको रूपमा हामी डेभलप गर्नुपर्ने हुन्छ। संवैधानिक राष्ट्रपति भन्दा बित्तिकै कार्यकारिणी अधिकार हुँदैन, तर कार्यकारिणीले चाहिँ संविधान सम्मत काम गरेन भने त्यसलाई लगाम लगाउने काम राष्ट्रपतिले गर्न सक्छ र सभामुखले चाहिँ तटस्थ भएर कुनै पार्टीको खोल ओढेर होइन, कुनै पार्टीको चाहिँ कोट लगाएर चाहिँ सभामुखले काम गर्न सक्नुहुन्न। त्यस कारण उहाँ भनेको तटस्थ हो, ऐन कानुन र मान्य सिद्धान्त अनुसार चल्नुपर्छ। यो अवस्थामा हेर्नु चाहिँ कतिको चाहिँ उहाँको भूमिका रह्यो भन्ने भने अहिलेसम्मको सभामुखको भूमिका त्यति चाहिँ एउटा कुरामा मात्रै बाहेक धेरै कुरामा उहाँ सफल नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। तर आजको दिनमा जुन सभामुखले पनि जुन अब अहिले बन्द सूची पेश गर्दा बित्तिकै नै जो चाहिँ बन्द सूचीको अन्तिम अथेन्टिकेसन भन्छ, त्यसको वैधानिकता 7 गते छ, कार्तिक 7 गतेसम्म सच्याउन पाइन्छ भने त्यो बन्द सूची कार्तिक 7 गतेसम्म सच्याउन पाइन्छ। नोमिनेसन चाहिँ प्रत्यक्षको 5 गते छ, 5 गतेभन्दा अगाडि दिन 4 गते विघटन गर्नेतर्फ जानु पर्थ्यो, उहाँले पनि ऐन कानुन हेर्नु भएन, संविधान हेर्नु भएन भने यो तटस्थता पार्टीकै कतै गाइडेड भएर गर्नु हो कि भन्ने पनि एकातर्फ देखियो, तर उहाँले संविधानको पालना गर्नु पर्थ्यो।
अब संविधान नै हेर्ने हो भने व्यवस्थापिका संसद स्वतः विघटन भइसकेपछि सरकार पनि काम चलाउकै भूमिकामा रहन्छ।
हजुर हजुर हजुर।
आजको दिनमा नियुक्त भएकाहरूलाई पनि प्रश्न सोध्ने हो भने हामी मुलुकका लागि चुनाव गराउनको लागि सरकारमा गयौँ भन्ने एउटा धारणा रहेको छ। अब व्यवस्थापिका संसद नै नरहेको अवस्थामा त्यो संसदले चुनेको यो सरकार छ, यो सरकारको दायरा कस्तो हुन्छ?
अब अहिले सरकार चाहिँ के हो भन्दाखेरि आजकै मितिबाट तपाईँले भने जस्तै 12 बजेदेखि समानुपातिक बन्द सूचीलाई पनि उहाँहरूले संसदकै मनोनयन हो, उम्मेदवारको मनोनयन हो मान्नुभयो, संसद कायम नरहने भनेर घोषणा गर्नु, सहमति गर्नुभयो।
हजुर।
आज 12 बजे विघटन हुँदैछ। यो विघटन भइसकेपछि पाँचवटा आधारमा प्रधानमन्त्री पदमुक्त हुन्छ। पहिलो आधार प्रधानमन्त्रीले राजीनामा दियो भने, प्रधानमन्त्री मृत्यु भयो भने, प्रधानमन्त्रीलाई विश्वास मत पारित भएन भने, अविश्वास मत पारित भयो भने र संसदको सदस्य पद नरहेमा चाहिँ कुनै पनि 5 आधारमध्ये एक आधारमा प्रधानमन्त्री पदमुक्त हुन्छ। संसारमा यही नै हो। संसदीय शासन पद्धतिमा यी पाँचवटा आधारमा प्रधानमन्त्री पदमुक्त हुन्छ। पदमुक्त हुन्छ भनेको के हो भन्दाखेरि स्वतः त्यो सरकार, उसले लिड गरेको सरकार काम चलाउमा परिणत हुन्छ। काम चलाउ सरकारले मङ्सिर 10 र 21 गते दुई तहको संसदको निर्वाचन एकै चरणमा, एकै पटक दुई चरणमा गर्ने भनेर भनिरहेको छ। त्यसको संवैधानिक वैधता कति हुन्छ भन्ने पनि प्रश्न उठ्छ। संवैधानिक वैधता चाहिँ काम चलाउ सरकारले यदि निर्वाचन गर्छ भने त्यसको संवैधानिक वैधता हुँदैन। जस्तो यसको चाहिँ मैले उदाहरण दिन चाहन्छु। हिजो चाहिँ संविधान सभा विघटन भयो, जहाँ राति 12 बजीसम्म संविधान सभाको आयु थियो। राति 12 बजेभन्दा पहिला नै 11 बजेर 33 मिनट जाँदा बाबुराम भट्टराई तत्कालीन प्रधानमन्त्री हुन्थ्यो, उहाँले विघटन गरिदिनु भयो। विघटन गरिसकेपछि 27 मिनट पहिला उहाँले संविधान सभालाई मार्नुभयो भनेर हामी त्यसको चाहिँ व्याख्या गऱ्यौँ, विवेचना गऱ्यौँ र गरिसकेपछि उहाँले त्यो विघटन गरिसकेपछि म काम चलाउ सरकार होइन, म एक्जिक्युटिभ पावरयुक्त सरकार हुँ भनेर उहाँले घोषणा गर्नुभएको थियो निर्वाचन। आखिर चाहिँ राष्ट्रपतिले के भन्नु भन्दाखेरि यो चाहिँ तपाईँ काम चलाउ सरकार हुनुभयो, जहाँ संसदको सदस्य तपाईँ हुनुहुन्न, तपाईँ संसद सदस्य भएपछि पदमुक्त हुनुभयो, पदमुक्त भएपछि तपाईँ काम चलाउ सरकार हो भनेर उहाँले चाहिँ पत्र पठाएपछि आखिर काम चलाउ भएर बस्नुभयो। काम चलाउ सरकारलाई रिप्लेस गर्ने गरी तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधान न्यायाधीशको पदाधिकार कायम राख्दै मन्त्रीपरिषद अध्यक्ष नियुक्ति गरियो, जहाँ चाहिँ बाधा अड्काउ फुकाउ आदेश जारी गरेर संविधानको 25वटा धारालाई छेदविच्छेद बनाइयो। छेदविच्छेद गराएर गइसके पछाडि म लगायतले सम्मानित सर्वोच्च अदालतमा खिलराज रेग्मीको नियुक्ति चाहिँ वास्तवमा यो बाधा अड्काउ फुकाउले संविधान संशोधन गर्न सक्दैन, प्रधान न्यायाधीशको पदाधिकार कायम गर्दै मन्त्रीपरिषद अध्यक्ष बनाउन मिल्दैन, यो संविधानवादको घोर उल्लङ्घन भयो भनेर सुप्रिम कोर्टमा गयौँ। सुप्रिम कोर्टको संविधानिक इजलासले के भनिदियो भन्दाखेरि होइन, यो त काम चलाउ सरकारलाई रिप्लेस गर्ने अर्को जस्तो सुकै सरकार गठन गर्नुपर्ने हुन्छ। त्यो सरकार भनेको अहिलेको प्रधानमन्त्री, मन्त्रीपरिषद अध्यक्ष, प्रधान न्यायाधीशको पदाधिकार कायम गरेर आएका खिलराज रेग्मी जुन मन्त्रीपरिषद अध्यक्ष हुनुभयो, त्यो उहाँले निर्वाचन गराउनु हो। यो संविधान सम्मत छ, मान्य सिद्धान्त छ। काम चलाउ सरकारलाई रिप्लेस गरेको सरकार भए हुनाले यो सरकारको वैधता हुन्छ भनेर तीनजनाको बेन्चले चाहिँ बहुमतको राय चाहिँ त्यहाँ चाहिँ व्याख्या भयो, जहाँ दुईजना प्रधान न्यायाधीश र हुनेवाला प्रधान न्यायाधीश अल्पमतमा पर्नुभयो। मैले हालेकै रिटमा भनेपछि त्यो कन्भेन्सन छ, त्यो नजिर छ, त्यो नजिरले काम चलाउ सरकारलाई रिप्लेस गर्ने हामी खिलराज रेग्मी जस्ता मान्छेलाई ल्याएर पनि हामी निर्वाचन सम्पन्न गऱ्यौँ, वैधानिकता प्राप्त भयो। जहाँ चाहिँ प्रधानमन्त्री चाहिँ मन्त्रीपरिषद अध्यक्ष, प्रधान न्यायाधीश जहाँ चाहिँ मन्त्रीपरिषदको कार्यकारी अधिकार प्रयोग गर्न सक्दैन भनेर संविधान र मान्य सिद्धान्त थियो, त्यसलाई पनि हामीले डक्ट्रिन अफ नेसेसिटी भन्यौँ। आवश्यकता सिद्धान्तले कानुन जान्दैन भनेर त्यसलाई वैधानिकता दियौँ। त्यस कारण अहिले सरकार आजको राति 12 बजेदेखि शेरबहादुर देउवा पदमुक्त हुनुहुन्छ, उहाँ काम चलाउ सरकारमा परिणत हुन्छ।
यो तीनवटा दलले नै र अरू संविधानलाई जारी भइरहँदा समर्थन गरेका, संविधानलाई स्वीकार गरेका दलहरूले अबको मुख्य दायित्व भनेको संविधान कार्यान्वयन हो भनेर भनिरहेको अवस्थामा अहिलेसम्म तपाईँले जुन जुन देशका मुख्य मुख्य बुँदामा एउटा संविधानको व्याख्या गरिरहनुभयो, त्यो हेर्दाखेरि संविधान तह काम गरेको कमै देखियो भनेपछि यी तीन दल जो सरकार पछि संविधान जारी भएपछि ओली नेतृत्वको सरकार, त्यसपछि प्रचण्ड नेतृत्वको सरकार, त्यसपछि देउबा नेतृत्वको सरकारले संविधान जारी गरेको श्रेय र कार्यान्वयनमा जोड दिइरहँदा व्यवहारिक के देखियो कानुनले हेर्ने हो भने?
हजुर। अब व्यवहारिक त के हो भन्दाखेरि उहाँहरूलाई अझै पनि कुनै पनि ठुला राजनीतिक दलहरूले जो चाहिँ संविधान जारी गर्नुभन्दा पूर्वको अवस्था सोचिरहनु भएको छ, उहाँहरूले के ठान्नुहुन्थ्यो भन्दाखेरि हामी ठुला दल छौँ, राजनीतिले संविधानवादलाई डोराउनुपर्छ भन्ने उहाँहरूले ठान्नुहुन्थ्यो।
हो।
अब त हामी संविधान सभाबाट संविधान जारी गरेका छौँ। संविधानवादले राजनीतिलाई डोराउने हो, त्यो अहिलेसम्म उहाँहरूको मेन्टालिटीमा पसिसकेको अवस्था देखिँदैन। त्यस कारण ठुला दलहरूको हिकमवादले संविधानलाई छेद विच्छेद बनाइयो। हिजो खिलराज रेग्मी नियुक्ति गर्दादेखि लिएर आजको चाहिँ शेरबहादुर देउवासम्म आउँदा पनि पटक पटक मन्त्री विस्तार गर्ने, आचार संहिता लागू गर्दाखेरि पनि निर्वाचन आयोगलाई चाहिँ आफ्नो खल्तीमा राख्ने, निर्वाचन आयोग त स्वतन्त्र सक्षम संवैधानिक अङ्ग हो नि, संवैधानिक आयोग हो, उसलाई पनि आचार संहिता उसले जारी गरिरहेछ, उसले चाहिँ त्यो आचार संहिता यता मिचिरहेछ। भनेपछि यो चाहिँ एउटा गतिलो चाहिँ उदाहरण के हो भन्दाखेरि संविधानको कानुनमा उहाँले संविधानलाई पटक पटक मिच्नुहुन्छ भन्ने कुरा देखिन्छ। यो राजनीतिक हैकमवादको एउटा नमुना हो, यो निरङ्कुशतावाद पनि मानिन्छ, यो लोकतन्त्रले चिन्दैन यस्तो कुरा। त्यस कारण लोकतन्त्र भनेको त संविधान सभाले संविधान बनाइसकेपछि अब राजनीति संविधानवादको वरिपरि घुम्नुपर्ने भावनाले उहाँहरू त्यो माहौलमा आउनुपर्ने हुन्छ, त्यसलाई पालना गर्नुहुन्छ। यो संविधान सभाबाट बनेको संविधान चाहिँ लागू हुनसक्छ, कानुन हुनसक्छ। उहाँले पालना गर्नुहुन्न, जहिले पनि संविधानमा लेखेर हुन्छ र भनेर उहाँले प्रश्न गर्दै संविधानलाई मिच्दै गर्नुहुन्छ भने यो लोकतन्त्र पनि रहन सक्दैन। र संविधान सभाबाट बनाएको समावेशिता, सङ्घीयता जुन चाहिँ दुईटा सिद्धान्तमा हामी संविधान बनाएको छौँ त्यसको पनि साँच्चीकै प्रपर तरिकाले इम्प्लिमेन्टेसन हुन्छ भन्ने मलाई लाग्दैन।
अब निर्वाचनको पूर्व सन्ध्यामा प्रदेशमा पनि सरकार बन्छ, केन्द्रमा पनि सरकार बन्छ।
हजुर हजुर
अबको निर्वाचन संविधान कार्यान्वयनका लागि विशेषतः काम गर्छ भनिएको पनि छ। त्यो हिसाबले तालमेलका कुराहरू पनि उठेका छन्, लोकतान्त्रिक र वाम तालमेल। यस्तो अवस्थामा जनताले बुझ्नुपर्ने कुरा, यी तीन दलले नेतृत्व गरिरहेको सरकार, यी तीन दलको सरकारलाई समर्थन गर्ने अरू पार्टीहरूले आफैले 8 वर्ष लगाएर बनाएको संविधान, 6 दशक पर्खेर आएको संविधान कार्यान्वयन नगर्नतर्फ बढी उद्धत छन् भने अबको निर्वाचनपछि यी पार्टीहरूलाई जिताएर जनताले के पाउँछन् र अब निर्वाचनमा जनताले बुझ्नुपर्ने कुरा र यी पार्टीका नेताहरूले सचेत हुनुपर्ने कुरा के हुन सक्छन्?
होइन, पहिलो कुरा त यो तीन तहको संसदको निर्वाचन नगरिकन सङ्घीयताको कारण हुँदैन।
हजुर, हो।
सङ्घीयताको कारण भन्दा बित्तिकै अहिले हामीले पहिलो पटक हामी कहाँ 7वटा संविधान बनायो भने पनि मैले चाहिँ पहिलो पटक लोकतान्त्रिक संविधान भनेको यही 2072 सालको संविधान हो, अर्थात् नेपालको संविधान हो। त्यसभन्दा पहिला चाहिँ कहीँ पनि सार्वभौम सत्ता जनतामा निहित भएको, सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ तीन तहका सरकार मार्फत त्यो राज्य शक्ति बाँडफाँड भएको र समावेशिता र सङ्घीयताको सिद्धान्तमा आधारित भएको संविधान कुनै पनि संविधान थिएन। त्यस कारणले मैले नेपालमा संविधान आयो भनेर एउटा मात्रै संविधान आयो भनेर भन्न सक्छु। 6वटा संविधान जनताका संविधान थिएन, कोही राजा महाराजाका संविधान थिए, कोही लागू नै भएन, 4 सालको संविधान लागू नै भएन, 7 सालको अन्तिम थियो, 15 सालको राजामा एक्जिक्युटिभ पावर थियो, 19 सालको निरङ्कुश शासन व्यवस्था थियो, जहाँ पञ्चायत व्यवस्था थियो, 47 सालको संविधान हेर्ने भने राजाले र सरकारले एक्जिक्युटिभ पावर प्रयोग गर्थे, 63 सालको हेर्ने अन्तिम संविधान थियो। भनेपछि संविधान भनेको नेपालमा एउटा मात्रै संविधान आयो भने यो संविधानको कारण भनेको तीन तहको संसद र तीन तहको सरकार निर्माण, राष्ट्रपति उपराष्ट्रपति, राष्ट्रिय सभाको निर्वाचन भयो भने त्यसको साँच्चीकै कानुन हुन्छ। होइन, उहाँहरूले अब मङ्सिर 10 गतेलाई र 21 गतेलाई पनि स्थानीय तहको त निर्वाचन सम्पन्न गरेका छौँ, त्यो एउटा संहिताको पहिलो जग पनि हो, त्यो खुड्किलो पनि हो। भने अब उहाँहरूले जतिसुकै कुनै पनि कसर बाँकी नराखेर यो दुई तहको संसदको निर्वाचन गर्नलाई चाहिँ पछि हट्नु हो भने यो संविधानको कानुन हुन सक्दैन। र 74 माघ 7 भित्र तिमीले कुनै पनि कसर बाँकी नराखेर तिनै तहको संसद र तिनै तहको सरकार बनाऊ, राष्ट्रपति निर्वाचन गर, राष्ट्रिय सभा निर्वाचन गर भनेर सम्मानित सर्वोच्च अदालतले व्याख्या गरिरहेको छ। त्यसको लिमिटेसन पनि छ। यो लिमिटेसन र संविधानको लिमिटेसनको आधारमा तिनै दल कुनै पनि कसर बाँकी नराखेर यो निर्वाचनको सम्पन्न गर्नुपर्ने हुन्छ। यदि उहाँहरूले म निर्वाचन गर्न सक्दिनँ अर्थात् यो मलाई चाहिँ आचार संहिता लागू म गर्दिनँ भन्दै हिँड्नुहुन्छ र उहाँहरूले के छ भने मन्त्री विस्तार गर्दै जानुहुन्छ भने त्यहाँ स्वतन्त्र र सक्षम निर्वाचन हुन सक्दैन।
सरकारले निर्वाचन कुन दिन गर्ने मतदान भन्ने एउटा मिति तोकिरह्यो र निर्वाचन आयोगले त्यो मेरो काम हो भनेर असन्तुष्टि जाहेर गरिराख्यो, तर निर्वाचन आयोगले न मिति परिवर्तन गर्न सक्यो न सरकारले दिएको मितिलाई चाहिँ वैधानिक हो भनेर भन्न सक्यो। त्यस्तो अवस्थामा जनताले बुझ्नका लागि आजको दिनमा नेपालको कानुनले निर्वाचनको मिति तोक्ने दिन सरकारलाई दिएको छ कि निर्वाचन आयोगलाई?
अब यसमा चाहिँ एउटा कुरा छ, हामीहरूले संविधान बनाउँदाखेरि पनि सभासदहरूलाई धेरै पटक पेपर पनि प्रेजेन्टेसन गरियो, शीर्ष नेताले पनि भनिएको अवस्था हो।
हजुर,
त्यति गर्दा गर्दै पनि यो संविधानमा निर्वाचनको तिथिमिति घोषणा गर्ने निर्वाचन आयोगलाई दिनुपर्छ भन्ने मान्यता धेरै विश्वका धेरै संसारमा छ। हामीले धेरै उदाहरण पनि ल्याएको थियौँ। त्यो ल्याउँदा ल्याउँदा निर्वाचन आयोगलाई दिएन र सरकारले तिथिमिति घोषणा गर्ने निर्वाचन आयोगको परामर्शमा भनियो र संविधानले चाहिँ निर्वाचन आयोगलाई निर्वाचनको कार्यक्रम सञ्चालन गर्ने, निर्वाचन सञ्चालन गराउने, आचार संहिता लागू गर्ने यी सबै कामहरू दियो। तर सरकारले निर्वाचनको तिथिमिति घोषणा गरिदिने र त्यो घोषणा गर्दा भन्दा पूर्व चाहिँ निर्वाचन आयोगको परामर्श लिने भन्ने भावनाले संविधानले नै निर्वाचन आयोगलाई तिथिमिति घोषणा गर्न दिएन र कानुनले पनि दिएन। त्यसै कारणले सरकारले गरेको जुन चाहिँ तिथिमिति घोषणा गर्यो त्यो घोषणा गरिसके पछाडि त त्यो मितिमा त कुनै पनि हालतमा सरकारले निर्वाचन गर्न पर्ने हुन्छ, संवैधानिक बाध्यता राजनीतिक बाध्यता नै हो। त्यस कारणले म गराउन सक्दिनँ भनेर पछि हट्यो भने उसको कमिटमेन्ट भन्दा पनि कमिटमेन्ट अर्थात् जनताले जुन चाहिँ हेर्नुपर्ने के हो भन्दाखेरि सरकारले एउटा बोल्छ अर्को चाहिँ काम गर्छ, अर्थात् सरकारले कमिटमेन्ट गरेको मितिमा निर्वाचन हुन सकेन भने त यो संविधानकै कानुन हुँदैन। संविधान कानुन नभएपछि अन्य शक्तिहरू आउन सक्छन्, जहाँ अन्य शक्ति भनेको निरङ्कुशता जन्मिन सक्छ।
यसो हो भने निर्वाचन आयोगको असन्तुष्टि के का लागि?
निर्वाचन आयोगको असन्तुष्टि त निर्वाचन आयोग भने त वास्तवमा स्वतन्त्र सक्षम चाहिँ संवैधानिक आयोग हो नि, जहिले पनि पहरेदारको रूपमा हेरिनुपर्छ। उसको चाहिँ केवल परामर्शमा चाहिँ सरकारले निर्वाचन घोषणा गर्यो गरेन भन्दाखेरि घोषणा गरेकै छ, परामर्श छ। तर उसको असन्तुष्टि के भन्दाखेरि आचार संहिता उसले लागू गर्यो, बारम्बार सरकारले चाहिँ आचार संहिता उल्लङ्घन गर्यो, मन्त्री परिषद विस्तार गरेर या निर्वाचनलाई प्रभाव पार्ने गरी अन्य काम गरेर ऊ चाहिँ सौर्य र बढुवा गर्ने, प्रहरीको सौर्य बढुवा गर्नेदेखि लिएर कर्मचारीको सौर्य बढुवा गर्नेदेखि लिएर यी सबै जीएमहरूका नियुक्ति गर्नेदेखि लिएर जीएमहरू र महानिर्देशकलाई पनि सौर्य गर्ने अथवा बर्खास्त गर्ने कामहरू यो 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 कामहरू
अझ आफ्नै आयोगको सचिवलाई पनि सरुवा गर्यो है।
सौर्य गर्यो भनेपछि यस्ता कामहरू तिमीले नगर, यसले चाहिँ प्रत्यक्ष त निर्वाचनलाई असर पार्छ भन्दा भन्दै पनि उसले जुन चाहिँ सरकारले नठेरेर काम गर्यो यो।
एउटा प्रश्न के उठ्छ भने निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीलाई आचार संहिता लागेकै बेला एउटा सरुवा गर्यो भनेर पब्लिकबाट पनि असन्तुष्टि आयो।
हजुर
निर्वाचन आयोगले यति बेला सरकारलाई आचार उल्लङ्घन गर्यो भनेर भनिरहँदा उसले गरेको उल्लङ्घनलाई चाहिँ नजरअन्दाज गर्न मिल्छ? त्यो पनि त कानुन सम्मत छैन नि।
होइन, सरकारले उल्लङ्घन गर्यो त नजरअन्दाज गर्नै मिलेन, उसले त झन् आचार संहिता उल्लङ्घन नै गर्यो।
हो।
अब निर्वाचन आयोगले गोपीप्रसाद मैनालीलाई जुन चाहिँ सरुवा गर्यो भन्ने हो नि, त्यतिखेर पनि उहाँलाई पनि सरुवा गर्न मिल्दैन थियो। निर्वाचन आयोग पनि बाँधिनुपर्छ। निर्वाचन आयोगले आफूले जारी गर्ने अनि आफूले पालन नगरे अरूले पालन गर्नुपर्छ भन्ने हुन्छ र? निर्वाचन आयोग साँच्चीकै कुनै पार्टीको चाहिँ खल्तीको होइन भने, सरकारको खल्तीको होइन भने यो संविधानले चिनेको भनेको त यो स्वतन्त्र सक्षम छ। निर्वाचन आयोग भनेको संवैधानिक अङ्ग हो, जहाँ चाहिँ संवैधानिक आयोग हो, यसले चाहिँ सरकारलाई पहरेदारको भूमिका खेल्छ, सरकारलाई लगाम लगाउँछ भन्ने हो र जनताले हेर्ने दृष्टिकोण पनि त्यही नै हो। निर्वाचन आयोग कोही सरकारको खल्तीमा भयो भने, कुनै पार्टीको खल्तीमा भयो भने त्यो स्वतन्त्र र सक्षम निर्वाचन आयोग हुन सक्दैन। त्यो निरङ्कुशतातर्फ उन्मुख भएको हुन्छ, त्यो लोकतन्त्रले चिन्दैन, जनताको ट्रस्टबाट चाहिँ ऊ विमुख हुन्छ, जनताको ट्रस्टबाट विचलित पनि हुनसक्छ भन्ने मलाई लाग्छ।
अब संसदको अलिकति प्रवृत्ति हेर्ने हो भने जनताले जनप्रतिनिधिलाई समग्र आफ्ना समस्याहरू एउटा सरकार समक्ष पुलको रूपमा जनप्रतिनिधि, प्रधानमन्त्री या जति पनि संसदले चुनेर जिताउँछ त्यसका लागि आफ्नो स्वतन्त्र विचार प्रयोग गरोस् भनेर पठाएको हुन्छ।
हजुर
तर केन्द्रमा हुन त संसारकै एउटा मान्यता पनि छ, पहिला नै काउन्ट गरिन्छ सङ्ख्या।
हजुर
प्रधानमन्त्रीको निर्वाचन हुँदाखेरि पहिला नै जित सुनिश्चित जस्तो देखिन्छ। पार्टीले कुनै पनि पक्ष र विपक्षमा मत हाल्दाखेरि पटक पटक व्हिप लगाएको अवस्था छ। त्यस्तो अवस्थामा जनभावना एकातर्फ, यो व्हिपको सिस्टमले जित र हारको कुरा एकातर्फ हुन गयो।
हो।
संसदलाई, लोकतन्त्रलाई बलियो र संस्थागत गर्नु थियो भने गर्नुपर्ने के थियो बिचमा?
पहिलो चाहिँ संसदभित्र पनि संसदीय अनुगमन समिति छ।
हजुर,
संसदीय अनुगमन समिति भनेको प्रत्येक सभासद सार्वभौम छन् भन्ने हो। हुन त हामी कहाँ संसद चाहिँ मा सार्वभौम सत्ता अर्थात् सोभरेन्टी पावर अफ पार्लियामेन्ट भन्ने होइन, अहिले छैन, अर्थात् संसदीय सर्वोच्चता होइन, संवैधानिक सर्वोच्चता हो। संवैधानिक सर्वोच्चता भनेको संविधान जनताले जनताको मनसाय अनुसार, जनताको इच्छा अनुसार जारी भएको छ। संवैधानिक सर्वोच्चता भनेको जनता नै सर्वमान हुन् भनेको हो, अर्थात् संविधानभन्दा माथि कोही छैन भनेको जनता मात्रै माथि छन्, अरू कोही पनि छैन। त्यस कारण संसदीय सर्वोच्चता त होइन, तर संसदीय सर्वोच्चता नहुँदा नहुँदै पनि त्यहाँ चाहिँ जनताका प्रतिनिधि हुन्। जनताका प्रतिनिधिहरू भनेका कानुन बनाउनलाई उनीहरू सार्वभौम छन्, प्रत्येक सांसदहरू सार्वभौम छन्। त्यस कारणले प्रत्येक सांसदलाई कुनै पार्टीले चाहिँ व्हिप लगाउने, यो कानुन बनाउन तिमी चाहिँ यस भन भनेर चाहिँ व्हिप जारी गर्यो भने त्यो जनताप्रतिको मान मर्यादा हुन्छ। जनतामा सार्वभौम सत्ता छ, सार्वभौम सत्ताप्रतिको मान मर्यादा हो। त्यस कारणले त्यो व्हिप लगाउनु भनेको हिजो हामीले संविधान बनाउँदाखेरि पनि व्हिप लगायौँ र प्रत्येक सांसदहरू आफ्नो पार्टीले ल्याएको एजेन्डाभन्दा बाहिर एक इन्च पनि बन्न सकेनन्।
हो,
त्यो भनेको त प्रत्येक सांसद 601 को प्रत्येकले चाहिँ आफ्नो आफ्नो संविधान दिन सक्थे। 601 संविधान दिएर त्यसको एकट्ठा संविधान बनाउन सकिन्थ्यो। विश्वका मैले 42 राष्ट्रको संविधान सभाको अध्ययन गरेको थिएँ, जहाँ चाहिँ प्रत्येक सांसदले तिम्रो चाहिँ धारा 1 देखि अन्त्यसम्म खारेजसम्म तिम्रो के चाहिँ मनसाय थियो, तिमीले कस्तो संविधान बनाऊ भनेर प्रत्येक सांसदलाई सोधे भने मैले यो संविधान बनाएको थिएँ भनेर भन्न सक्थेँ, त्यो उत्तर दिन सक्थेँ। हामी कहाँ तिमीले कुन संविधान बनाऊ भनेर भन्यो भने उहाँहरूको विचार र एजेन्डा त एउटा पनि रहेन। धेरै जसो उसमा ताली पड्काउने बाहेक अरू काम हुन सकेन। केही केहीको योगदान होला, तर त्यो अनुसार हामी गएनौँ। सबै चाहिँ त्यहाँ चाहिँ एउटा समितिले प्रस्ताव प्रस्तुत गर्ने, अर्कोले ताली पड्काउने, त्यसै गरेर हामीले संविधान सभाले संविधान बनाइयो, जहाँ संविधान सभाको त्यो मकसदै थिएन। अन्य मुलुकको हेर्ने भने जनताबाट दक्षिण अफ्रिका हेर्नुहुन्छ त 25 लाख सङ्ख्यामा चाहिँ जनताका राय सुझाव आएको थियो, त्यसलाई चाहिँ एकोमोडेसन गरेर त्यसलाई एनालाइसिस गरेर संविधानमा राखिएको थियो। हामी कहाँ 16वटा बुँदाको आधारमा संविधान बनाइयो, जहाँ 16वटा बुँदा हामी होम ग्राउन्डमा बनाइयो भनियो, तर आखिर चाहिँ दक्षिणतिरको निर्देशनमा पनि हामी बनाएको हो भन्ने अहिले चाहिँ चरितार्थ हुँदैछ, प्रमाणित हुँदैछ।
खुल्दैछ।
हिजो खुलै छ। हिजो 12 बुँदे चाहिँ मैले बनाइदिएँ भनेर हिजोका राष्ट्रपति, भारतका राष्ट्रपति आएर उहाँले स्वामित्व ग्रहण गर्नुभयो, उहाँहरू हाम्रा दलका नेता कोही पनि बोल्न सक्नु भएन। आज 16 बुँदे मैले बनाएको, दिल्लीमा बनाएको भनेर मोदी आएर भन्नुहुन्छ भने उहाँहरू नतमस्तक हुने स्थिति देखिन्छ। भने 16 बुँदेको आधारमा त्यो लिमिटेसन लगाएर हामी संविधान बनाएर संविधान सभाले संविधान बनायौँ भनेर 601 मक्ख पर्नुपर्ने अवस्था होइन। 601ले प्रत्येक 601ले आफ्नो संविधान दिनु पर्थ्यो, प्रत्येक निर्वाचन क्षेत्रको संविधान बनाउनु पर्थ्यो र एकट्ठा संविधान ल्याउनु पर्थ्यो। त्यो बल्ल संविधान सभाको मार्क्सहरू हुन्थ्यो।
संविधानलाई हेर्ने हो भने स्थानीय तहभन्दा पहिला प्रदेश सभाको निर्वाचन हुनुपर्थ्यो, त्यहाँ पनि कानुन सम्मत भएन भन्छन् नि।
हजुर, यो भने गलत छ। यो किन गलत छ भन्दाखेरि जस्तो भनौँ न, मैले पछिल्लो रिटभन्दा पहिलाको स्थानीय तह या केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेर राजनीतिक दल र सरकारमा आएको थियो। स्थानीय तह चाहिँ 20औं वर्षदेखि निर्वाचन भएको थिएन। स्थानीय निकाय 59 सालदेखि म 6-6वटा रिट चाहिँ सुप्रिम कोर्टमा गएँ, निर्देशन आदेश जारी भयो, परमादेश जारी भयो, त्यति गर्दा निर्वाचन हुन सकेन। तर पछिल्लो पटक यो नेपालको संविधान आइसकेपछि पहिलो चाहिँ स्थानीय तहकै निर्वाचन हुनुपर्छ भनेर म सुप्रिम कोर्टमा रिटमा गइसकेपछि सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि स्थानीय तहको निर्वाचन भएन भने स्थानीय तहको प्रमुख र उपप्रमुख, मेयर र उपमेयर, त्यसको निर्वाचक मण्डल प्रदेश सभा हुनुहुन्छ। प्रदेश सभाले राष्ट्रिय सभाको निर्वाचन गर्नुपर्ने हुनाले पहिलो चाहिँ प्राथमिकता भनेको स्थानीय तहकै हो, स्थानीय तहकै निर्वाचन गर भनेर सुप्रिम कोर्टले व्याख्या गर्यो।
यो परिस्थिति बस भएको कुरा
सुप्रिम कोर्टले व्याख्या गर्यो, केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन गर्छु भनेर हिँडेको सरकार आखिर बाध्य भएर स्थानीय तहको निर्वाचन गर्न आउनु पर्यो। त्यो संवैधानिक बाध्यता पनि थियो, सुप्रिम कोर्टको व्याख्या पनि थियो। त्यस कारणले तपाईँले भने जस्तो पहिला स्थानीय तहको हामी गलत गऱ्यौँ भन्ने गलत हो। किन भन्दाखेरि केन्द्रीय प्रतिनिधि सभा, प्रादेशिक सभा र स्थानीय तहमा झर्ने होइन कि अहिलेको संविधानको स्ट्रक्चर हेर्ने भने पहिला स्थानीय तहको निर्वाचन, त्यस पछाडि स्थानीय तहको निर्वाचन गरेपछि त्यसको निर्वाचक मण्डल स्थानीय तहको अध्यक्ष, उपाध्यक्ष, प्रमुख र मेयर र उपमेयर भएर प्रादेशिक संसदबाट राष्ट्रिय सभा बनाउनु पर्ने हुनाले स्थानीय तहकै प्राथमिकता हो। त्यस कारणले यो गलत होइन र थिएन पनि।
अब संविधान कार्यान्वयनको अर्कै पाटोमा कुरा गर्न खोजे।
हजुर
संविधान जारी भइसकेपछि, जस्तो कि यो सङ्क्रमणकालीनको अन्त्य भइसकेपछि कमसेकम 2 वर्षसम्म सरकारको अविश्वासको प्रस्ताव लैजान नमिल्ने भनेर एउटा प्रावधान राखेको छ।
छ।
मन्त्रीमण्डल कति सदस्य हुने भनेर स्पष्ट व्यवस्था गरेको छ। तर दलहरूले अहिलेसम्म तिनटै दलले आफ्नो नेतृत्वमा सरकार गठन गरे, संसदले मतको सङ्ख्यामा जित हार सुनिश्चित गर्यो र तीनवटा सरकार परिवर्तन भयो।
हजुर हो
यो बीचमा मन्त्रीमण्डल तिनटै पार्टीका नेतृत्व गरेका व्यक्तित्वहरूले संविधान अनुसार गर्न सकेनन्, सङ्क्रमणकालीन एउटा बुँदा देखाएर। अब उहाँहरू साँच्चीकै संविधान कार्यान्वयन गर्न चाहनुहुन्थ्यो भने एउटै सरकारलाई पनि समर्थन गर्न सक्नुहुन्थ्यो, मन्त्रीमण्डल त्यतिकै राखेर काम गर्न सक्नुहुन्थ्यो।
हजुर
धेरै काम गर्न त अहिले छैन। यी चुनावी सरकारहरूलाई किन 60-64 जनाको मन्त्रीमण्डल बनाउनु पर्ने थियो?
हो।
उहाँहरू कति देखिनुहुन्छ व्यवहारिक रूपमा? कानुनले के भन्छ?
कानुनले र संविधानले त के भन्छ भन्दाखेरि हुन त अहिले चाहिँ हामी सङ्कटकालीन अवस्थामै हो।
हो,
हामी जहिले चाहिँ स्थानीय तहको, प्रादेशिक संसदको, केन्द्रीय प्रतिनिधि सभाको निर्वाचन गरेर आउँदैनौँ तबसम्म 25 जना मन्त्री परिषद गठन हुनुपर्छ भनेर संविधानले बाध्यात्मक व्यवस्था गरेको छ। त्यसमा चाहिँ संविधान त उहाँ बाँधिनु हुनुहुन्न, अहिलेको सङ्कटकालीन अवस्थामा।
हजुर।
तर उहाँहरूले दिएको संविधान हो नि यो त। उहाँहरूले संविधान सभाबाट संविधान दिएको चाहिँ शीर्ष नेतादेखि लिएर ठुला राजनीतिक दलका नेताहरू राजनीतिक दलले दिएको संविधान हो।
हो।
उहाँहरूले जब सङ्कटकालीन अवस्थामा पनि यो संविधानलाई कानुन गर्नु पर्थ्यो अथवा 25 जनाभन्दा नबढ्ने गरी मन्त्री परिषद गठन गरिदिएको भए ए उहाँहरूले सुरुवात गर्नुभयो, संविधानको कानुन गर्न सुरुवात गर्नुभयो भन्ने कुरो जनतालाई पनि विश्वस्त हुन्थ्यो। तर त्यसलाई चाहिँ सङ्कटकालीन अवस्थामा उहाँहरूले कसैले 48 जना, कसैले 52 जना, कसैले 54 जना, अहिले 64 जना, कसैले चाहिँ 32 जना जति चाहिँ नियुक्ति भए तिनवटा मन्त्रीमण्डल गठन गरेको हेर्दाखेरि पनि, तर त्यो गर्दाखेरि जनतालाई विश्वास के छैन भन्दाखेरि उहाँहरूले भोलि प्रादेशिक संसद र केन्द्रीय प्रतिनिधि सभा आयो भने पनि 25 जनाबाट उहाँले बढाउनुहुन्न भन्ने चाहिँ जनतामा विश्वास छैन।
छैन।
किनभने यदि साँच्चीकै लागू गरेको भए त अहिले पनि लागू गर्न सकिन्छ नि। सङ्कटकाललाई एउटा आधार बनाएर होइन हाम्रो त यो चाहिँ सङ्कटकाल हो, साधारण सभा साधारण अवस्था होइन भनेर भन्नुपर्ने अवस्था होइन नि त। साँच्चीकै उहाँमा राजनैतिक नैतिकता थियो भने यो राजनैतिक नैतिकता प्रश्न हो, तर संवैधानिक प्रश्न त होइन। संवैधानिक प्रश्नमा उहाँहरूले सङ्कटकालीन अवस्थामा तपाईँले साधारण अवस्थामा जस्तो 25 जना गरौँ भन्न त मिल्दैन, तर राजनैतिक नैतिकता प्रश्न त उठ्छ। र त्यो तिनटै मन्त्रीमण्डलमा यो देखियो, उहाँले संविधानको साँच्चै कारण गर्ने भने यसलाई पहिलोदेखि पहिलो जग्गै रूपमा पहिलो स्टेपको रूपमा लिनु पर्थ्यो भन्ने मलाई लाग्छ।
अन्त्यमा छौँ। अन्त्यमा शक्ति पृथकीकरण अन्तर्गतका तीनवटा निकायहरू पटक पटक विवादित बन्दै आएका छन्।
हजुर हजुर हजुर
पछिल्लो समय त अझ धेरै विश्वास गरिएको भनिएको न्यायालय समेत विवादमा तानिने प्रयास भयो, विवादित कुराहरू पनि आएका छन्। जनविश्वास एउटा कायम रहन नसक्ने हो कि भन्ने डर पनि बढ्दै गएको छ। र जस्तो ठुल्ठुला भ्रष्टाचारीहरू उन्मुक्ति पाए भन्ने जनताको भावना एकातर्फ, कानुन नबुझेर हो कि अदालतलाई बदनाम गर्न खोजिएको छ कि यी तीनवटा निकायको पछि कोही अरू त्यस्तो तत्त्व छ जसले यी तीनटा निकायहरू कानुन सम्मत पनि देखिन्छन् र चित्त बुझ्दो रिजल्ट पनि आउँदैन? संविधान कार्यान्वयनकै उसमा रहेर अब गर्नुपर्ने कुरा के हुन सक्छ?
होइन, यस्तो हुन्छ। पहिलो त अदालतको कुरा गर्नुभयो।
हजुर।
अदालत भनेको न्यायपालिका भनेको जहिले पनि संविधान, ऐन कानुन मान्य सिद्धान्तप्रति उत्तरदायी हुनुपर्छ।
हो।
सरकार जहिले पनि संसदप्रति उत्तरदायी हुनुपर्छ, संसद जहिले पनि जनताप्रति उत्तरदायी हुनुपर्छ भने आफ्नो कामप्रति। त्यसकारण संसद र सरकार सरह चाहिँ हामी अदालतलाई हेर्न हुँदैन। अदालतले चाहिँ जुन कुनै सरकारले गरेको कामहरूलाई उल्टाइदियो भने, जस्तो धेरै उल्टाइदिएको देखिन्छ नि, जस्तो कुनै चाहिँ जिएमहरू नियुक्ति गरेको छ अथवा जिएमहरूलाई बर्खास्त गरेको छ भने सरकारले बर्खास्त गरेको कुरालाई अदालतले उल्टाइदियो छ। किन उल्टाइदियो भने हामी निरपेक्षतामा मात्रै हेर्ने, सापेक्षतामा हेर्नुपर्ने हुन्छ।
हो।
किन उल्टाइदियो भन्दाखेरि सरकारले जहिले पनि, सरकार त चिलो भनिन्छ कि लोकतन्त्रमा सरकार चिलो हुन्छ, त्यसलाई लिमिटेसन गर्ने अदालत हो, नागरिक समाज हो, मिडिया हो। यसले चाहिँ सीमित गराएर मात्रै नै सीमित सरकार हो अर्थात् कानुन बमोजिम हिँड भन्ने हो भने सरकारले जहिले पनि के छ भन्दाखेरि एउटा प्राकृतिक न्याय सिद्धान्तको उसले कहिले पनि पालना गरे हुन्न, कानुन बमोजिम उसले काम गरे हुन्न, कानुन बमोजिम पालना नगरे हुनाले अदालतले कानुनलाई हेर्छ, संविधानलाई हेर्छ, प्राकृतिक न्याय सिद्धान्तलाई हेर्दाखेरि सरकारले गरेको कामलाई उसले उल्टाइदिन्छ। त्यस कारणले जनतालाई के लाग्छ भन्दा सरकारले ठिक गरेको छ तर उसले उल्टाइदियो, कतै चाहिँ अदालतले भ्रष्टाचार गर्यो कि भन्ने पनि आउन सक्छ, त्यो गलत हुन्छ। जस्तो हिजो चाहिँ के थियो भन्दाखेरि सरकारले बर्खास्त गर्यो आयल निगमका जिएमलाई।
हो।
बर्खास्त गर्दाखेरि उसले स्पष्टीकरण सोधेको थिएन, उसले चाहिँ त्यो स्पष्टीकरण दुई दुई पटक सोधेर बल्ल सजायको प्रस्ताव गर्नेमा एकैचोटि चाहिँ उसले बर्खास्त गरिदियो।
थिएन।
उसले चाहिँ के भन्यो भन्दाखेरि तैँले पिटे चाहिँ गर, म रोए चाहिँ गर भने जस्तो भयो, म रोए चाहिँ गर्छु भने भयो।
फिर्ता बोलाउने मनसाय सरकारको देखियो।
किनभने सरकारले साँच्चैको स्पष्टीकरण सोधेर नेचुरल जस्टिसको अनुकूल चाहिँ उसले काम गरिदिएको भए उसले बर्खास्त गरेको कुरालाई अदालतले यस भनिदिन्थ्यो, उसले बर्खास्त गरेको अन्तिम हुन्थ्यो। आखिर कोर्टले के हेर्थ्यो भन्दाखेरि नेचुरल जस्टिस हेर्ने भयो, कानुन हेर्ने भयो, संविधान हेर्ने भयो। उसले स्पष्टीकरण ल्याउ लिएर भन्दा स्पष्टीकरण छैन, उसले सफाइको मौका दिएन, भन्ने मौका दिएन, त्यही कारणले ऊ चाहिँ फेरि रिभाइभ भयो। भनेपछि यो चाहिँ कहीँ कतै तारतम्य मिल्दैन, जनताले पनि त्यो बुझेको अवस्था छैन। राजनीतिक दलले पनि अब उसको चाहिँ एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा उसले काम गरिरहेको हुन्छ। यो कामले गर्दाखेरि वास्तवमा यिनीहरू बिचको जुन चाहिँ संविधान कानुन जतिसुकै भने पनि जनताले हेर्ने दृष्टिकोण सरकार जहिले पनि निरङ्कुशै हुन्छ, त्यसलाई चाहिँ लिमिटेसन गर्ने अदालतले हो, मिडियाले हो, नागरिक समाजले हो भन्ने चाहिँ जबसम्म अवेरनेस जनतामा आउँदैन तबसम्म यो मिट खाँदैन।
अब तपाईँ संविधानविद नै भएको कारणले अन्त्यमा एउटा अर्को प्रश्न छोटोमा पनि भनिदिनु होला।
हजुर हजुर
यत्रो 6 दशक लगाएर 8 वर्ष खर्बौँ पैसा खर्च गरेर ल्याएको संविधान जनताले सस्तो मूल्यमा पढ्न पाएका छैनन्, किन्न पाएका छैनन्, गाउँ गाउँमा उपलब्ध छैन।
हजुर हजुर,
संविधान ल्यायो भन्यो, ठुलो खर्च लाग्यो, तर जनताले पढ्नलाई चाहिँ त्यो व्यवस्था भएन। र आज भएका निर्णय संविधान सम्मत छ वा छैन भन्ने विषयमा जनताले दिने प्रतिक्रिया सुनेको भरमा छ। सबै यस्तो अवस्थामा त छैनन्, तर अधिकांश जनताहरू सुनेको भरमा भन्छन्।
ठिक।
भनेपछि यत्रो ठुलो महत्त्व दिएको संविधान सबै जनताले अनिवार्य पढ्नले पढ्न सक्ने, सुनेर बुझ्नेले बुझ्न सक्नुपर्ने थियो कि थिएन?
तपाईँको एकदमै जायज छ, यो एकदमै गम्भीर प्रश्न पनि भयो। जसले संविधान बनाउँछ उसले देख्नै पाउन्न, जसले संविधान बनाउँछ उसलाई पैसा हालेर किन्नुपर्छ। जहाँ चाहिँ दक्षिण अफ्रिका र केन्याका मुलुकका जुन संविधान बनाइए, जति संविधान सभाबाट संविधान बनाएका छन् त्यो सबै जनतालाई निःशुल्क वितरण गरिन्थ्यो। ड्राफ्ट नै भन्नुहोस् अथवा परिमार्जित भन्नुहोस् या अन्तिम संविधानमा निःशुल्क सरकारले बजेट नै विनियोजन गरेर जनतालाई निःशुल्क पढेर तिम्रा भनाइ के हुन्, तिम्रो एजेन्डा अनुसार यो पर्यो परेन, तिमीले सुझाव देऊ भनेर चाहिँ त्यो सोधिन्थ्यो। हामी कहाँ त त्यो भएन। हामी कहाँ बजेट छुट्याइयो, बजेट 9 अर्ब छुट्याइएको थियो। के गर्नको लागि भन्दाखेरि मस्यौदा ल्याउनलाई, परिमार्जित ल्याउनलाई र संविधान चाहिँ जनतालाई दिनको लागि बजेट छुट्याइयो। तर मस्यौदा चाहिँ निःशुल्क बाँडियो, परिमार्जित विधेयक र संविधान चाहिँ निःशुल्क बाँडिएन, जहाँ चाहिँ 130 रुपियाँ हामीले लिँदैछौँ। भनेपछि 9 अर्ब कहाँ गयो? यो पारदर्शिता सुशासनको कुरा पनि आयो। त्यस कारणले यो सरकारले जनतामाथिको एउटा संविधानसम्म पनि पढ्न दिएन र संविधानमा के लेखेको छ, आफ्ना एजेन्डा के हुन्, आफ्ना राय सुझाव के हुन् भने त उसले राख्दै राखेन, त्यो राखेकोलाई एनालाइसिसै गरेन भने उसले बनाएको संविधान 16वटा बुँदाको आधारमा बनाएको संविधान पनि जनताले बुझ्न पाएन। उही सुनेकै भरमा उसले एनालाइसिस गर्दाखेरि वास्तवमा जनतालाई राइट टु नो, राइट टु नोटिसबाट वञ्चित भएको छ। जहाँ चाहिँ राइट टु नोटिस चाहिँ right to know, right to information भनेको फन्डामेन्टल राइट हो, मौलिक हक हो, जनताले अनिवार्य चाहिँ इनएलिएनेबल राइट हो, उसले पाउनुपर्छ।
अनिवार्य हुनुपर्ने।
र त्यसै विरुद्धमा सम्मानित सर्वोच्चमा रिट पनि परेको छ। विकास भट्टराई भन्ने हुनुहुन्छ अधिवक्ता, उहाँले हाल्नु भएको छ, म लयर छु उहाँको, तपाईँले ठिक क्वेसन सोध्नुभयो, म लयर छु उहाँको, तर त्यो मुद्दा चलिरहेको छ, अहिलेसम्म फैसला भएको छैन। भोलि फैसला भयो भने यिनै नजिरहरूबाट 9-9 अर्ब सरकारले छुट्टाएको छ, सरकारले निःशुल्क वितरण गर भनेर परमादेश जारी भयो भने जनताले निःशुल्क पनि पढ्न पाउँछन् होला भन्ने मलाई लाग्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवाली। माउन्टेन डिबेटमा हामीले आज राति 12 बजेदेखि व्यवस्थापिका संसद स्वतः विघटन हुँदैछ, संसदको आयु सकिएको छ र निर्वाचन प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपातिक तर्फका सांसदहरूको सूची बुझाउनु पर्ने र भोलि मनोनयन हुने यो पूर्व सन्ध्यामा सरकार विस्तार पनि भएको छ। यी कुराहरू कानुन सम्मत थिए वा थिएनन्, निर्वाचन आयोगको भनाइ के रहेको छ, निर्वाचन आयोगले कति अधिकार प्राप्त गरेको छ र राष्ट्रपतिकै परामर्शको विषयमा गइसकेपछि राष्ट्रपतिको क्षेत्राधिकार कति रहेको छ लगायतका विषयमा र खास गरी दलहरू र सरकार संविधान सम्मत चलेका छन् कि छैनन्, कानुनले के भन्छ र सरकारको काम कारबाही कस्तो रहेको छ भन्ने विषयमा पनि कुराकानी गर्यौं। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।